नमस्कार दर्शकहरू, फेरि हाम्रो च्यानलमा स्वागत छ। र आज हामी यो घर जग्गा देखाउने क्रममा ललितपुर यो छम्पी वडा नम्बर 9 काफलबोट गोदावरी भन्दो रहेछ यसलाई। एकदम राम्रो ठाउँमा आएको छ लोकेसन है। यहाँबाट हामी गयो भने चाहिँ काठमाडौँ त्यस्तै 10-11 किलोमिटर पर्दो रहेछ। तर यो बाटो चाहिँ अलिक पिच सिच नभएको हुनाले अलिकति गाह्रो छ, कच्ची छ होइन। अनि यहाँबाट चाहिँ अलिकति हाम्रो माथिसम्म चाहिँ कच्ची छ, त्यहाँबाट पुरै पिचै पिच हो। र माथि देख्न सक्नुहुन्छ दृश्यहरू। यो चाहिँ हाम्रो अहिले देख्नुभएको यो देउराली जाने बाटो होइन, टाढा रहेछ, एकदम राम्रो छ बाटोहरू। यो यहाँ चाहिँ अहिलेसम्म हाम्रो यो के भन्छ ग्राभल बाटो आएको छ। यहाँबाट 2-3 किलोमिटर माथि गइसकेपछि त्यहाँबाट चाहिँ हाम्रो पुरै पिचै पिच छ, घरहरू, बस्तीहरू, पानीहरू, बत्तीहरू पुरै व्यवस्था भएको छ है। यसरी हेर्न सक्नुहुन्छ। जग्गा अत्यन्तै राम्रो छ दाइको है। मन पऱ्यो भने लिन आउनु होला, फोन पनि गर्नु। जग्गा पनि हेरौँ अब हामी। जग्गा चाहिँ यो छ पश्चिम मोडाको, अत्यन्तै राम्रो छ है जग्गा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ जग्गा यही भयो हाम्रो छाप्रो भएको। र हाम्रो यो फेस पश्चिम मोडा छ होइन। 47 छ भने यहाँनिर 52 छ यतापट्टि, 52 उता 37 र यता चाहिँ 34 जति छ है। पछाडि चाहिँ अलिक कम रहेछ, 34 भने पनि ठिकै हो। जग्गा यही हो, यो हेर्न सक्नुहुन्छ जग्गा एकदम राम्रो छ। यो मेन रोडले छोएको, यो अब 20-22 फिटको बाटो छ होइन। यहाँनिर अलिकति जग्गाले खाएको भएर यो, नत्र त यहाँ हाम्रो अलिकति धेरै नै थियो पहिला, अहिले 5 आना मात्र छ। अब 5 आनाको 7ले दिने भने चाहिँ 7 पञ्चे 35 लाख पऱ्यो। किला देख्न सक्नुहुन्छ, यो किला भइहाल्यो। किलादेखि मेन रोड यसरी यहाँ हाम्रो डन्डी राखिदिएको छ, यहाँसम्म हो। अब यो गोठ पनि तपाईँहरूले चलाउन पाउनुहुनेछ होइन अहिलेलाई। ढुङ्गा सुङ्गा लान्छ के चाहिँ अब हाम्रो दाइसँग सम्पर्क गरेर सोधौँ है। यो एउटा टहरा पनि बनाइदिनु भएको रहेछ, राम्रो छ जग्गा चाहिँ। बाटो छेउको भयो। यो हाम्रो यता डुकुछाप भन्ने ठाउँ पुग्छ है, यहाँ डुकुछाप पुग्छ। राम्रो छ जस हेर्नु ए जग्गा। यहाँ चाहिँ गोरेटो बाटो छ अरे पछाडि। यो गोरेटो बाटोमा चाहिँ अब बाटो आउँदैन होला, किन भन्दा यहाँबाट उता जाने बाटो नै छैन क्या, त्यही भएर यही हो। आरुहरू यसरी फलेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यही हो जग्गा। यहाँ हाम्रो खेतीपाती पनि गर्नुभएको रहेछ जग्गा। फेस पनि ठ्याक्कै पुग्ने है, पछाडिको भाग पनि पुग्ने, सबै पुग्ने गरी छ कि यो जग्गा एकदम राम्रो छ। यो घर पनि भयो, यहाँ चट्ट वालसाल लाएर होइन बस्नुभयो भने पर्खा लाएर आरुहरू फलिरहेको रहेछ, देख्न सक्नुहुन्छ। केही जिज्ञासा लाग्यो भने दाइलाई सोध्नु होइन, दाइले उहाँको नम्बर नराख्नु भन्नुभएको छ। अब हाम्रै नम्बर राख्छु, उहाँ भ्याउनुहुन्न अरे, त्यही भएर हाम्रो नम्बर राख्छु, हजुरहरूलाई देखाउँछु। लगनखेलबाट त्यस्तै 15 किलोमिटर पर्छ, तर हाम्रो यताबाट जाने हो भने चाहिँ धेरै पर्दैन, त्यताबाट गयो भने चाहिँ जम्मा 10-11 किलोमिटर पर्छ। जग्गा राम्रो छ यस्तै। यहाँ भर्खर खोर्सानी रोपेको जस्तो छ, जग्गै राम्रो छ नि त। अरू भन्दा त्यस्तै जग्गा चाहिँ राम्रो रहेछ दाइको। ल हाम्रो यो पछाडिको यो जग्गा चाहिँ यहाँसम्म मात्रै है, यहाँबाट यसरी पर्खिनै किला कहाँनिर सिधा हेर्नु किलाको ठाउँबाट यहाँबाट रहेछ यो बोटबाट यसरी यहाँ यसरी जान्छ हाम्रो जग्गा। राम्रो छ यो जग्गा, त्यस्तो छैन नराम्रो खालको। बाटोले छोएको है, 20 फिट बाटो छोएको, 35 लाख हुनुपर्छ। यहाँबाट हामी लगनखेल गयो भने त्यही 35 के अरे आधी घन्टा त्यस्तै लाग्ला, 35 मिनट 45 मिनट। यो बाटो चाहिँ अहिले यहाँ ग्राभेल मात्र गराएर रहेछ, उता 2-3 किलोमिटर जति। म त्यहाँबाट अहिले म खिच्छु, पुरै बिचै बिच छ, हजुरहरूलाई देखाउँछु नि है बाटोहरू। यो माथिबाट पनि हेर्न सक्नुहुन्छ, म माथि डाँडामा चढेर पनि देखाइदिउँला, हेर्न सक्नुहुन्छ। अलिकति माथि चढ्दैछु, माथिबाट खिच्न लागेको छु है। एकदम राम्रो रहेछ जग्गा, जस बाटोको छेउमै हो। पहिला 5 आनाभन्दा बढी थियो भन्नुभएको छ है। अनि त्यो 5 आना चाहिँ अहिले रोडलाई छोडिदिएको भएर 5 आना ठ्याक्कै पुग्छ। नापेर लिनु न, दाइले नापेर दिनु भइहाल्छ नि। माथिको दृश्यबाट खिच्दैछु, यहाँबाट हेर्न सक्नुहुन्छ। यो रोड भयो, रोडको छेउमा राम्रो छ जग्गा, यही हो जग्गा नै। जस त्यो चारपट्टि चाहिँ ठ्याक्कै छैन होइन, 47 37 57 अनि 33 कि 34 छ। म भरे ऊ पनि राखिदिन्छु नि यसको ट्रेस के। यो रोडमा सस्तो मस्तो जग्गा भनेको यिनीहरू हो। माथि माथि यो बुरुन्चुलीहरू छ, डुकुछाप जाने बाटो भइहाल्यो। यो एरिया राम्रो छ ल, किनेर राखिरह्यो भने भविष्यमा राम्रो हुन्छ है यो जग्गा चाहिँ। आमाको घरहरू पनि उहाँहरूकै हो पहिला जग्गा। यसरी घर बनाएर मजाले बस्नुपर्छ। तपाईँले पनि यहाँ आनन्दले घर बनाएर बस्न सक्नुहुनेछ। यहाँ पहिला पसलहरू पनि थियो, अहिले चाहिँ पसलहरू रहेनछ। यहाँ यस्तो मजाको गाउँहरू छ होइन, ल हेर्न सक्नुहुन्छ। जग्गा यही भयो। यहाँको जस बत्ती सत्ती पानीको चिन्ता छैन, सबैको व्यवस्था भएको हो। अब यहाँबाट काठमाडौँ गयो भने धेरै नजिक हो, तर अब भनौँ न यहाँ अलिक कच्ची भएको हुनाले हामी यहाँबाटै जान्छौँ। पिच छ, यहाँबाट चाहिँ 11 किलोमिटर जति पर्छ। लगनखेल पनि यहाँ 15 किलोमिटर जति पर्छ। अब हामी माथि नै जाउँ है त, माथिबाट म पिचहरू पनि देखाउँछु तपाईँलाई कस्तो बाटो। यो चाहिँ अहिले हामी गोदावरी, यो हाम्रो बुरुन्चुली भन्ने ठाउँमा आइपुग्यो। यो यस्तो छ है। यो बाटो आउनु भयो भने धेरै सर्टकट छ। तपाईँहरू टिका भैरवबाट आउँदै हुनुहुन्छ भने चाहिँ टिका भैरवको बाटो चाहिँ यो रहेछ है। यो बाइकहरू गाडीहरू आइरहेछ नि, यो बाटो चाहिँ हाम्रो टिका भैरवबाट आउने भयो होइन। अब बाइकबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू भैँसेपाटीबाट आउनु है। भैँसेपाटीबाट आयो भने त्यस्तै 10-11 किलोमिटर जति मात्र पर्छ कि यो बाटो भएर आउनु। यो सर्टकट छ है, फेरि तपाईँहरूले बिर्सेर चाहिँ उता जानु होला। यहाँ बिचमा एउटा सर्टकट छ, म अहिले खिचिदिउँला त्यहाँ पनि। यो फेरि यता गयो भने तपाईँहरू यता यो लेले जाने हो, त्यहाँनिर देखिरहनु भयो होला, लेले को बस पार्कहरू देख्नुभयो होला, त्यतातिर पुग्छ कि फेरि यो टिका भैरव मन्दिरतिर पुग्छ। त्यहाँ नगइकन यस्तो एउटा डाँडामा चढ्ने बाटो छ। यो बुरुन्चुली जाने चाहिँ कहाँ हो भनेर सोध्नुभयो भने त्यही हो जग्गातिर पुगिन्छ। यहाँ देख्न सक्नुहुन्छ। जग्गा चाहिँ हाम्रो काफल बोट जाने बाटो यो हो। यहाँबाट चाहिँ त्यस्तै 3-4 किलोमिटर गइसकेपछि हाम्रो जग्गा रहेको छ। जग्गा अत्यन्तै राम्रो छ है। यो यहाँसम्म चाहिँ कच्ची बाटोहरू रहेछ कि, अनि यहाँबाट चाहिँ अलिकति उता गइसकेपछि चाहिँ हाम्रो पिचै पिच छ है, एकदम दामी। यहाँ देखिरह होला पिचहरू, पिचै पिच पिचै पिच छ। तर यहाँसम्म चाहिँ कच्ची भएको हुनाले अलिकति खासै गाह्रो छैन है। फेरि यहाँ कच्ची भए पनि यस्तो ग्राभल छ क्या, यहाँ देख्नुभयो होला है त्यहाँनिर। यो गाह्रो चाहिँ छैन है हामीलाई आउनुलाई। फेरि अब फेरि गएर अझ अगाडि अगाडि पनि खिच्छौँ। यो चाहिँ गाउँै छ कि, सदरमुकाम मेन सिटी यस्तो छ सिटी चाहिँ। यहाँ होटेलहरू, यो यहाँबाट अलिकति 3 किलोमिटर जति गएपछि हाम्रो जग्गा आउँछ। यहाँ माथि हेर्नु न, कारहरू पनि कुदिरहेछ। बाटो नराम्रो छैन, बाटो चाहिँ अलिकति कच्ची हो, नराम्रो भन्नु मिल्दैन। यो हामी चाहिँ ललितपुर छम्पी हुमाट हनुमाट रहेछ के अरे, हनुमाट भन्ने ठाउँमा आइपुग्यौँ र पुरै पिचै पिच छ है। यहाँसम्म हाम्रो त्यस्तै 8 किलोमिटर जति छ। अनि यहाँबाट 8 भने 9 10 11, 8भन्दा अलिक कमै छ होला। अघि मैले बिचमा हेरेँ कि मैले ठ्याक्कै किलोमिटर हेर्नु बिर्सेर। जस यो बाटो जानुभयो भने यताबाट गयो भने 15-20 किलोमिटर पर्छ होइन, घुम्नुपर्छ कि यहाँ तपाईँहरू लेले पुग्नु के अरे यो टिका भैरव मन्दिर पुग्नु होला होइन। त्यही भएर मैले तपाईँहरूलाई अलिकति अगाडि नै जानकारी गराउनु लागि यो माथि जानुपर्छ कि स्कुटरहरू गयो भने बाइकहरू यहाँबाट जानु होला है। यहाँबाट गयो भने त्यस्तै 11 किलोमिटर जति पर्छ होला यो हाम्रो टिका के अरे यो भैँसीपाटी चोकबाट। यहाँ एउटा पसल पनि छ हेर्नु, देवी माया जनरल स्टोर भन्ने। त्यो पसलको ठ्याक्क अपोजिट उकालो जाने बाटो छ। बाटो चाहिँ एकदम राम्रो छ है, पिचै पिच हो। अहिले चाहिँ पुरै पिच बनाइदिइसकेको रहेछ, धेरै राम्रो छ। अब हामी यो भैँसीपाटीबाट सिधै माथि आयौँ। त्यस्तै 7-8 किलोमिटर माथि आएपछि यहाँबाट दाहिनेतिर जाने छ हुमाट हनुमाट भन्ने ठाउँ रहेछ, त्यहाँबाट जानु है। फेरि यताबाट जानुभयो भने चाहिँ तपाईँहरू उहाँ टिका भैरव मन्दिर पुग्छ, फेरि टिका भैरव मन्दिर फेरि बुलन्चुली, बुरुन्चुलीबाट फेरि घुमेर जानुपर्ने हुन्छ कि। त्यही भएर त्यहाँ नगइकन यहाँबाट अब बुरुन्चुली जाने बाटो कहाँ भनेर सुन्नु न, यहाँ हनुमाट भन्ने ठाउँ आइपुगेपछि यो हालसाल चाहिँ यहाँ बाटोहरू बनाएको रहेछ है। पहिला चाहिँ अलि नराम्रो हुनाले अलि ग्राभल बाटोहरू थियो, अहिले चाहिँ यस्तो राम्रो बाटो बनाएको छ। यो ठुलो हाइवे जस्तै हेर्न सक्नुहुन्छ यतिखेर। यस बाटो राम्रो छ। अघि मैले किलोमिटर हेर्नु बिर्सेछु, अहिले चाहिँ मैले ठ्याक्क अब किलोमिटर हेर्छु कति हो। म उहाँ भैँसीपाटी पुगेपछि फेरि भन्छु है।